झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरहरूमा आइसकेको छौँ। र आज चाहिँ माघ 1 गते, माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति जे भने पनि आज माघ 1 गते हो। अनि हजुर सबैमा यो माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि हजुरहरूकोतिर चाहिँ कतिको चिसो छ? धरानमा चाहिँ अहिले माघे सङ्क्रान्तिको दिन चाहिँ जहिले पनि हुस्सु लाग्थ्यो, चिसो हुन्थ्यो, तर आज चाहिँ घाम लागिरहेछ। त्यस्तो मौसम छ। हजुरहरूकोतिर कतिको जाडो छ? अनि त्यही हो, मैले चाहिँ अहिले बिहान बिहान नुहाइधुवाइ गरेर किचनमा आइसकेको छु। चियाहरू चाहिँ खाइसकेको अवस्था बुवाहरूले दिदीहरूले। ए म त किन फ्यान घुम्यो भनेर फ्यान त चलाएको जस्तो लाग्दैन। अनि यहाँ चाहिँ अब तरुल हिजै आधी चाहिँ पाकिसकेको थियो, अब अहिले चाहिँ यहाँ तरुललाई फेरि म पुरा पकाउँदैछु। अनि यहाँ अब मैले कालो दाललाई यहाँ बोक्रा फालेर रेडी गरिसकेको छु। अब यसमा म अदुवा अलिकति मसलाहरू हालेर यसलाई पिस्छु। यो चाहिँ अब फुरौलाको लागि, फुरौला र फुलौरामा अलिकति म जहिले पनि बोलीमा कन्फ्युज हुन्छु कि, अनि फुरौलाको लागि। अनि यहाँ हिजो लड्डुहरू हामीले यसरी छोपेर सबै राखिसकेको छौँ। अनि त्यही हो, ल बुवा पनि आइसकेको छ। बुवा, अनि माघे सङ्क्रान्तिको के भन्न चाहिन्छ सबैजनालाई?
माघे सङ्क्रान्तिमा सबैलाई शुभकामना छ।
धेरै धेरै शुभकामना।
तरुलहरू खानु होला, तिलको लड्डु, मुरीको लड्डु, सबै चिज
जिउ तातो बनाउनु होइन, खाएर जिउ तातो बनाउनु होला। हुन त यो भ्लग आउँदासम्म सकिसकेको हुन्छ होला, तर पनि हजुरहरूलाई शुभकामना चाहिँ छ हाम्रो परिवारको तर्फबाट।
तातो जिउ हुन्छ।
ल मैले चाहिँ फुरौला बनाउन थालिसकेको छु। तरुल पनि पाक्यो जस्तो छ। सुक्खा पार्यो भने चाहिँ सुक्खा मिठो हुन्छ नि त तरुल, तल पानी बसिराख्यो भने चाहिँ अलिक मिठो हुँदैन, गिलो गिलो हुन्छ। त्यही भएर सुक्खा पार्नलाई सबै पानी तारेर गरेको छु। र मेरो फुरौला रेडी हुँदैछ। यहाँ चाहिँ हामीसँग सेलरोटी पनि छ, तर सेलरोटी चाहिँ मैले बनाएको होइन। सेलरोटी चाहिँ हिजो चाहिँ हामीलाई मम्मीले बोलाउनु भएको थियो, मम्मीकोमा गएको थियौँ। अनि त्यतिखेरै सेलरोटी मम्मीले चाहिँ हिजो हामीलाई तरुलहरू लिन भनेर बोलाउनु भएको थियो। अनि हामी गएको थियौँ दुईजना। अनि सेलरोटी पकाएको रहेछ। अनि मम्मीले सुरुमै हामीलाई अब भोलि तिमीहरू आउँछौ कि आउँदैनौ भनेपछि हामी चाहिँ अब कस्तो हुन्छ भने यहाँ पनि मनाउनु पर्ने हुन्छ नि त, अब घरमा पनि माघे सङ्क्रान्ति मनाउनु पर्ने हुन्छ। अनि अब माथि चाहिँ फेरि अहिले मम्मी एक्लै हुनुहुन्छ क्या, भाउजूहरू माइत जानुभएको छ। मम्मीलाई पनि अलिक सन्चो थिएन, हुन त भाइ भरेतिर आउँछ होला, तर मम्मीलाई अलिक रुगाहरू लागेर सन्चो पनि थिएन। अनि त्यही भएर हामी अब भोलि चाहिँ आउँदैनौँ भनेपछि माघे सङ्क्रान्तिको भात चाहिँ हिजै लिएर आएको हामीले खानेकुराहरू माथि मम्मीकोबाट, माइती घरबाट। अनि मम्मीले तरुलहरू यो सेलरोटी बनाइवरी राख्नु भएको रहेछ। अनि त्यही भएर अहिले चाहिँ मम्मी एक्लै पनि हुनुहुन्छ, सन्चो पनि छैन राम्ररी। अनि हामीले चाहिँ बरु मम्मीलाई यतै आउनु न त, अब के फरक पर्छ त, आखिरी यतै भेला भएर यसो खानासाना खाऊँ तरुल सरुल भनेको मम्मी मान्नु भएन फेरि, होइन होस् म आउँदिनँ केही हुँदैन एक्लै भएर भन्ने कुरा भयो। त्यही भएर अब अहिले दिउँसोतिर त भाइ आउँछ होला, अनि मम्मीहरूको पनि त्यही हुन्छ होला। अब हेरौँ भरेतिर चाहिँ हामी जान्छौँ कि टाइम मिल्यो भने चाहिँ भन्ने भइरहेछ। फुरौला यहाँ पकाउँदैछु। सबै खानेकुराहरू चाहिँ अब तयारी भइसक्यो। अब चाहिँ खाने मान्छेहरू तयार हुँदैछन्।
गाइज, यहाँ चाहिँ हामी पनि रेडी भइसक्यौँ होइन, अब सङ्क्रान्ति मनाउनलाई। यहाँ हाम्रो प्लेटिङ पनि भइसक्यो, खानालाई रेडी छ।
त्यो बुवालाई हो, बुवा टिका लगाइदिने होला नि त पहिला। बुवाले टिका लगाइदिइसकेको छ सबैलाई।
अब बुवाको
टिका उता मैले मुछेर रेडी पारिसकेको छु।
यहाँ चाहिँ फुरौला पाक्दैछ।
ह्याप्पी माघे सङ्क्रान्ति गाइज।
अनि हाम्रो बाबुश्रीबाट अब हामी टिका ग्रहण गर्दैछौँ माघे सङ्क्रान्तिको।
नानी निक्ली, नानी निक्ली।
निक्लियो होला। यहाँ छ हाम्रो चाकु।
दिदीबाट स्टार्ट गर्दैछु नि त।
ल दिदीलाई टिका लगाइदिइहाल्नु नि त।
भयो रेडी।
ल एकछिन निकालिहाल्नु।
यो है बुवा टिका लाउनु ए छ छ, किन नहुने।
बन्तरो छैन।
यसपालि सिमल तरुलले टिका लाउने अरे।
अब के गर्नु त, बाजे आउँदैन भने।
बाजे आउनु छोडिसक्यो हाम्रोमा।
ए अनि टिका छ रातो?
रातो पनि छ बनाएको।
ए
खै त।
छ नि भित्र।
आशीर्वाद दिनु न।
तरुल होइन यहाँ छ हौ टिका बुवा।
नलागोस्,
लाउने हो नि।
गइदियो अन्त। हो, रातो टिका लाउने हो।
माथि यहाँनिर
ल रोग व्याध नलागोस्, तिम्रो के अरे भिडियो
मक्क पर्नु।
चलोस्, छिटो
छिटो चलोस्।
अनि च्यानलै क्रिएट गरेर
आओस्, छिटो आओस् भन्छ न, छिटो आओस्।
च्यानलै बनाउनु भएको छैन, कसरी चलोस्?
आएकै छैन कि आउने चाहिँ होस् क्या, होस्।
अब होस् भनेको क्या।
देखिस् त।
अब
सुरुवात होस् होइन।
खै अब त्यो खानुपर्छ अरे नि त, एक टुक्रा त के हो।
त्यो त
ल ल ल ल ल ल ल त्यो निभाउनुपर्छ।
ल ल ल ल ल
खै त छोड्छ त, छोड्छ त।
ठुलो बनाउँछौ,
बसाइसकेको छैन, गइसक्यो।
खत्तम भयो। सानो भाँडो अब फुल स्पिडमा चलाउँछौ।
थिएन हौ फुल स्पिड बुवा।
ल ल ल केही हुँदैन।
के को फुल स्पिड हुन्छ?
भए पनि के भयो र, अब गइ त सक्यो,
खोइ को
ल
गएकोलाई केही गर्न सकिँदैन।
अब मेरो पालो गाइज। स्वस्थ भयो भने भिडियो त्यत्तिकै बन्छ।
रोग नलागोस्,
ल thank you. ल ढोकेँ है मैले यहीँबाट
के खाने भने
ढोकिया
ढोकिदिया।
ल आऊ, रोग नलागोस्, सधैँ हाँसी खुसी बस्नु।
ओ
फुल चाहिँ रहेनछ,
फुल सम्झिने,
फुल छैन
खोइ केटाकेटी आएन।
टिका बाहिर केटाकेटी नानी निक्लिन तरुल खाएर आजको दिनको सुरुवात गरियो।
अब ल रोग नलागोस्। माघे सङ्क्रान्तिको टिका
सधैँ स्वस्थ रहनु होइन। तरुलको टिका लाउनु पऱ्यो नि त तपाईँले चाहिँ तरुलको टिका नलाउनु भएको।
लाउने, यहाँनिर लाउनु पर्छ क्या।
ल अब स्टार्ट
यो कसको हो?
एट्याक तपाईँकै हो,
हजुरलाई हो
मेरै हो।
तपाईँबाट सुरुवात गर्नु पऱ्यो नि त।
झटाइदिउँ क्या हौ
पहिला कहाँदेखि अरे?
जहाँबाट सुरु गरे नि हुन्छ बुवा।
यो त खाइहाल्यो, यही खानुपर्छ क्या।
मुवाको मग, बुवाको मग सुरु।
पैसा चाहिँ एकछिनमा दिन्छु ल।
ए
हस्, ए पाइन्छ।
ए पैसा पनि छ, हामीले पनि पाउँछौँ,
दक्षिणा दिनुपर्छ त आज चाहिँ।
यहाँ अहिले बोकेको छुइनँ क्या।
हामीले पनि पाउँछौँ बुवा।
ए हस् हस्, ए हस् हस्,
बोकेर बस्नुपर्ने।
बुवा हामीले पनि पाउँछौँ,
त्यहाँ तेल त सक्यो
सक्यो भयो, चाहिँदैन, त्यसैमा हालिदिएको कि
पाउँछ। ल कस्तो यहाँ केले खोज्छु खोज्यो टक्कसँगै।
काट्न आँटेपछि
आज त हामी पर्फेक्ट भयौँ लड्डु बनाउनु।
लड्डु त एकैचोटिमा बन्यो नि, दामी बन्यो,
मुढी पनि राम्रो भयो।
बब्बाल बन्यो, बब्बाल भयो होला। कस्तो भएछ बुवा?
राम्रो भएछ।
एकैचोटिमा दामी बन्यो क्या फेरि ट्याक्क। अहिले त मान्छेहरू पर्फेक्ट भइसक्यौँ कि, म पनि पर्फेक्ट भइसकेँ। सेलरोटी कहाँ राखिदिउँ?
त्यहीँ।
यहाँ राखिदिउँ।
सेलरोटी चाहिँ कहाँबाट देखाउनु भ्यायो क्या।
मम्मी सेलरोटी, यो घर वन तरुल अनि घर तरुल, यो के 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 मम्मीकोबाट हिजो लिएर आएको सग्राती।
सङ्क्रान्ति कोसेली अरे।
तरुल पनि सिमल तरुल, वन तरुल, तासीवरी रेड्डी पाक्दै हुन्थ्यो। अनि आधी एउटा दुइटा
सेलरोटी कतिवटा पोल्नु? दुईटा। तिम्रो नाम
हुँदो रहेछ।
हिजो मलाई गाइज, हिजो मलाई एकदम त्यो गीत फुरिरहेको थियो बिहानै बिहानै है, त्यो के अरे तुमको चाहुँगा भन्ने होइन, आज चाहिँ फेरि मायाको ए हो, त्यही भएर हो।
अहिले ए मैले गाएको थिएँ कि अनि डल्लै एउटा गायो नि स्टार्ट गर्यो त्यो आइरहन्छ।
हुन त मैले त्यति राम्ररी सुनेको छुइनँ यो गीत होइन, तर पनि आफै फुरो राम्रो लाग्छ।
माया हुँदैन, मलाई त राम्रो लाग्छ।
तेल खै घसेको
तिम्रो नाम
तेल घस्नेले घस्छ नौ
स्थिति कहाँ गयो हौ?
आउँदै
खै
तेल चाहिँ अब सिरम चाहिँ घस्नुपर्छ होला, तोरीको तेल चाहिँ
घस्ने भए यसमा हालिसु।
म त घस्दिनँ,
अनि किन घस्नु पर्छ त?
खोइ पो त अनि कसले घस्छ त?
तेल नै पठाएको नुहाएर।
पाइँदैन त्यस्तो,
तेल पनि चिसो लाग्दैन भनेर हो नि त, चिसो लाग्छ
हो
अँ तेल नै लगाएको थिएँ कि मैले त झन् तेलै पठाएको आज।
हामीलाई त झन् तेल लगायो भने गरम।
ल, कफी बन्दैछ हाम्रो।
फेरि त के लगाएको थिएँ?
ल गाइज, अब चाहिँ हामी सुरु गर्नु आँटेको होइन। चियर्स सबैजनालाई कफीसँग।
Cheers cheers cheers.
सेलरोटी खाइदिउँ।
हाम्रो सासु आमालाई धेरै धेरै धन्यवाद होइन, हामीलाई सेलरोटी प्रदान गरिदिनु भएकोमा होइन। बुवा पनि भनिदिनु नि त। हाम्रो सम्झिनीलाई धेरै धेरै धन्यवाद होइन, हामीलाई सेलरोटी प्रदान गरिदिनु भएकोमा होइन बुवा।
बुवाको सट्टा बोलिदिइहालिस् नि तैँले।
जहिले पनि खानु पाइन्छ।
अनि ऊ सम्झिने होस् त हाम्रो मम्मी जस्तो होइन।
अचार भेराइटी भेराइटी खान पाइन्छ होइन, फेरि खान पाएर मात्रै भनेको होइन होइन।
अँ अनि आउने अरे मम्मी।
मम्मी चाहिँ आउनुहुन्छ खै, अघि फोन आएको थियो रहेछ, गरेको फेरि उठेन।
सेलरोटीबाट हानिदिएको त सुरुवात है, तातो तातो कफीसँग त। मैले बनाएको तरुल चाहिँ कस्तो भएछ?
मलाई चाहिँ इस्कुसको जरा एकदमै मिठो लाग्छ।
अनि यो त ल्याएन त नि
त्यो अहिले लास्टमा खानु,
के हो
खाने
मुख मिठा गर्ने हो क्या लास्टमा। बेला कति टेन्सन भइसक्यो घेवर खाइदिएनन् भनेर।
सिदिन लगाइसक्यो? ए
हिजै खाइसके सबैले।
अँ अँ
हो र।
नानीले स्टार्ट गरेपछि अनि के छोड्छ, भाइले अझै पनि खाइसकेन, मैले खाएँ।
अँ यति त खाएँ मैले पनि।
बुवा फुरौला खाने अरू
वाउ,
मिठो रहेछ।
त्यो कोट्याङ्ग ठोक्नु भन्दा त यो
हो स्वाद आइहाल्छ होइन।
नम्बर 1 है यो।
केटाहरू त्यही बिजोग, अहिले केटाकेटीले भेट्यो भने त
तर मैले चाहिँ लास्टमा खानु के हो।
मैले लास्टमा खानु पर्ला भनेर तरुल सरुल खाइहालेको।
तिमीले खायौ लड्डु?
बिचरा भिनाजु लड्डु खायो त अरे क्या, अनि छैन नि खाएको, अब भर्खर त आज भइरहेछ भन्यो।
त्यही त मिस गरेँ।
हजुर आएछ नि, हजुरलाई बनाइदिन्छु नि अलिकति भन्यो। गर्दै गर्दै पाइहाल्छ जस्तो लाग्यो।
मिठो भएछ नरम लड्डु।
के
लड्डु। अब सेतोको पालो आयो।
सेतो मिठो कि कालो मिठो?
एउटै हो।
टेस्ट अलिक कालोमा हुन्छ कि
टेस्ट फरक पर्दैन, कालो अलिक मिठो।
कालो अलिकति उ छ टेस्टी।
त्यो भुटुवा ओर्दा पनि मलाई त्यस्तो लाग्छ कि सेतोको भन्दा कालोको अलिक स्ट्रङ हुन्छ टेस्ट।
हो, कालो अलिक मिठो छ है। सेतोको स्मेल अर्कै छ।
अब हामी त 11 बजे टन्न खाएर दिउँसो खान्छौँ खाना एकैचोटि। अब
अब यति खाएपछि त झन्डै झन्डै डिनरै हुन्छ होइन।
बेलुका भोक लाग्दा खाँदा कुटु खायो भइहाल्यो नि।
कस्तो भएछ त?
त्यति खानु न पहिला।
ल इन्जोइङ।
माघे सङ्क्रान्ति फुड नुहाएको नुहाएकै भएछ, यस्तो नुहाइसकेको आएको छैन।
बेला भएको छैन भनेर हो कि भयो।
अहिले खान्छन्।
खै
तर अब मेरो चाहिँ भुजाको लड्डुको पालो छ होइन।
सबै कुराको टेस्ट हुँदैछ।
यो पनि नरम छ,
बुवाले त खाँदै हुनुहुन्छ मस्त।
मिठो छ।
मलाई चाहिँ घुमिफिरी सुसो चरा मिठो लाग्छ।
सबैको आफ्नो छ। मलाई त सिमल तरुलो आफ्नो चाहिँ।
म त अरू तरुल खाइनँ, यही चाहिँ खाएँ। पहिला 3000 लिएको भन्दै थियो।
के हो
मेकअप गरेर पो बस्न थालेछ।
म के मेकअप लुक ट्राई गर्दै थिएँ।
सावरिया
ट्राई गर्ने माघे सङ्क्रान्ति खानु पर्दैन र लुक ट्राई गरेर खुवाले बजारमा।
मोरिया बनके मैं तो छम छम नाचू, ओ तेरी छम छम नाचू सावरिया। खोइ अब बुवाले टिका लगाइदिनु
किन त्यस्तो एकदम
अब खाइसकौँ न, अब यत्रो बेर बोलाउँदा बोलाउँदा अनि
हो नि त, त्यस्तो डिमान्ड थियो तेरो। के खान्छस् त? टिका नलाइकन खानु
के खान्छस् माघे सङ्क्रान्ति स्पेसल?
अन्त हेर्दै थियो प्याकेट, हेर्दै थियो प्याकेट त यो सिजनको सिधै देख्यो।
उसले खाने त यहाँ छ।
फुरौला त खान्न होला। फुलौरा फुरौला
खान्छ नि उसले पनि।
सेलरोटी कहाँबाट आयो?
आमाले पकाइदिनु पर्छ।
ए
दुई तिनवटा खान्छ भने नि अलिअलि।
के के खान्छ?
हान्दे हान्दे।
धेरै पढ्नु, छिटो छिटो पास गर्नु अनि बाहिर जानु,
बाहिर जानु, नेपालमै बस्नु कि बाहिर जानु?
बुझ्यौ?
बाहिर जानु कि नेपालमै बस्नु?
अब बाहिर भन्दाखेरि अब राम्रो कन्ट्रीमा जानु।
पैसा कमाउनु छ भने बाहिर जानु।
ऊ चाहिँ छैन, यही भयो।
पैसा कमाउनु।
पैसा कमाउनु होइन उयो।
यसलाई चाहिँ नि तिलक सम्झेर लगाउनु अरे क्या।
मलाई त यत्रो लगाइदिनु भएको थियो।
डल्लै तरुल टाँस्ने।
खानु पनि पऱ्यो नि त यो त।
ए
मैले त त्यो लिप लाइनर लगाएको भए त कोमलीकै देखिनँ
फेरि हाँसेको
ले लौ न यसलाई पनि।
यो 15 कि के हो?
पैसा चाहिँ उधारो है, अहिले एकछिनमा दिन्छु।
ब्याङ्क खोलेको छैन अरे क्या बुवाको। 12 बजे खुल्छ अरे ब्याङ्क।
भाइ छैन
टुट पडो।
गाइस म चाहिँ बिहान बिहान उठेर नुहाएर
चिसो के उता ग्यासमा राखेर त्यो
मैले चाहिँ एकदम
ब्रेड चिसो हुँदैन नि।
बिहान त हो नि,
यस्तो हँसाइ नि।
के अरे
बिहान बिहान उठेर भनेको नि छैन
12 बजे।
घडी पनि सुन न, घडी पनि देखा अनि 12 भन् न।
12 बजेको। अनि त्यसपछि गरेर म चाहिँ पुरा मेकअप लुक
ल सुटुनी मिठो लाग्छ होइन? लु खा सेलरोटी।
मैले
अझै अझै के भयो?
एकदम लट्टिन मेकअप ट्राई गर्छु भनेर गएको, लिप लाइनर डार्क सार्क आँखा, मलाई यस्तो आइलाइनरहरूले सुहाउँदैन क्या,
खै बुवा, खै बुवा, बुवा बुवा
यसलाई छतमै लगेर राख्यो भने
सेम कोमली जस्तो देख्छ। छोडिदिएँ मैले मेरो पालो।
ल हिँड हिँड बुवा
अहिले दिउँला नि त, हामी जाने त हो नि।
बुवा
एकछिन घाममा बस्नु पऱ्यो नि, कपाल सुकाउनु पऱ्यो।
भाइ
ल आमाले खान हिजै सेलरोटी पकाएर
ल आइज।
आमाको सेलरोटी is the best.
पठाइदिनु।
ल जानै मान्दैन त। अरू पुर्याउला।
यो पनि कम्तीको छ, अहिले पछि दिउँला। यो पनि कम्तीको त छैन त।
ल यो खा, यो
यो खाएपछि म त राति मात्र खान्छु त्यसो भए।
अनि तँलाई राति चाहिँ दिने मैले।
सबैजना त्यही खान्छ हो
भरे खाने एकैचोटि हामी सबैजना भरे खाने
सबैजना।
अरू अरू
8-4 बजेतिर, अब बेलुका राति पो हुने गरी खाने।
अरू
यहाँ घरिघरि
अब यो जल्दी
कान्छोले पनि खान्छ खतरा।
कसैले पनि दिँदैन।
ल
चिए होला, चिए रोटी
सिमल तरुल दिसो, यसलाई लड्डु दिसो। कुन लड्डु खाने?
तिलको अलिकति वाइटवाला जुन दिए नि हुन्छ,
वाइटमा
तर ब्ल्याक मिठो छ
ब्ल्याक मिठो छ।
मिठो छ त्यसो ब्ल्याक।
वाइट पनि खानु त, वाइट चा गर।
मैले पनि एउटा मात्रै दिएछ न।
एउटा मात्र, म त्यो पनि पुरै पनि खान सक्दिनँ।
अलिकति मैले चाख्छु त्यसो भए कस्तो छ।
म कहिले यस्तो लड्डुहरू पुरै खान सक्दिनँ।
यो
ह्याप्पी माघे सङ्क्रान्ति गाइस। सङ्क्रान्ति होइन,
सङ्क्रान्ति भने पनि सग्राती भने पनि त्यो नेपालीहरूले सग्राती भन्छ।
मेरो चाहिँ फेभरेट तरुल
तेरो फेभरेट सिमल तरुल होइन? म पनि बाउपट्टि गइथिएछु।
है
हेर न अन्त खानेकुरामा बाउपट्टि गइथिएँ कि।
खानेकुरामा।
अनि घिचुवा घिचुवा
त्यहीँ बस, त्यहीँ। फेरि सिमल तरुल पनि गिलोवाला होइन, दरवाला होइन।
भाँडोमा खान्छु एकछिन। अब भाइ के के खान्छ? त्यसले नुहाएकै छैन नानी। तिमीले तरुल खाने हो खाइ? जरा खाने कि नखाने? जरा जरा
जरा जरा जरा बहकता है।
कोकोला त्यहाँ छ है।
ल स्टार्ट।
गाइस दक्षिणा होइन।
अझ अनौठो भएको छ है हाम्रो घरमा। बुवाले सबैलाई दिन थाल्छ अब नयाँ सुरुवात।
ल है ल, एउटा त हग्दैछ।
अब खै
कुन्टे आउँछ अहिले।
आज दिउँसोदेखि तास हुन्छ जस्तो छ हौ। बुवा, आज दिउँसोदेखि तास हुन्छ जस्तो छ। यही पैसाले हो क्या लास्ट।
माघी सेलिब्रेट गर्नु परेन।
अब भात त भरे रिल्याक्स भएर खाने हो होइन, यस्तो खाइसकेपछि।
आमा घेवर चाहिँ कत्रो लि।
ओइ त्यस्तो गजब
तेरो घेवर खाएको भिडियो मैले टिकटकमा भाइरल गराइदिइसकेँ त।
हो त, एट the rate.
कान्छालाई त यहीँ टिका लगाइदिँदै होस् नि त बुवाले। भयो भयो, अलिकति लगाइदिनु त हुन्छ तरुलको त।
तेरो त क्या चन्द्रमा पो भएछ।
के भयो?
पैसा पनि पाइस्? ऐना हेर्नु गएको। ल कुन तँलाई मनपसन्द सबै फुड ल्याइदिएको छु मैले। मागे त्यो पोखिन्छ, राम्ररीसँग लिएर खाऊ। खै यहाँ के साह्रो एकछिन है, पक पक पक।
अहिले क्रन्ची रहेछ।
ल झरो।
क्रन्ची।
के क्रन्ची? त्यो पहिला नखाऊ न, सुरुमा गुलियोहरू, ए सुरुमा सेल खाऊ, तरुल खाऊ, अनि पो त्यो खाने त। त्यो खाएपछि अरू चिज थोरै मिठो हुन्छ।
सबै मलाई हो,
ऊ तिमीलाई मिठो लाग्ने तरुल र सुठुनी पनि छ।
सबै मलाई हो।
अँ सबै।
म खाइसक्छु।
अनि माम अहिले नखाने हो नि त, अहिले यो खाने, अनि माम त भरे भरे।
हजुर खाइसक्छु।
अँ त नुहाउनु ढिलो गर्ने, कपाल काटेर आएर नुहाएर गरिरहने होइन। फेरि राम्रो लुगा लगाएको अरे, किन लगाएको अरे भनेको, किन लगाएको अरे? सङ्क्रान्ति भएर लगाएको अरे। ऊ पनि राम्रो लुगा लाएर बस्यो अरे। उसले चाहिँ इक्जाम सकेर टिकटक बनाउनुलाई होला हल्का नक्कल पारेको अवस्था। ल म त घाम ताप्न जान्छु है, त खाइसकेर आउनु। सबै त खानु नि, के पनि नफाल्नु।
ल गाइज, चाहिँ टन्न खाएर यहाँ अब घाम तापेर बसेको।
ताप्नै पऱ्यो नि त एकछिन त
यो फिफीले कति खाएको भन।
यो फिफीले चाहिँ छतमा धरिदिँदै हुनुहुन्छ।
बाबुको खाएको हो मैले।
उब्रिएर तल जानु राख्न जान सबै अल्छी गरेर
कोही कपाल सुकाउने, कोही यहाँ टिकटक बनाउनु खोजेको।
फेरि खाइदिन्छु।
आज नेट नभएर साह्रै छटपट्टि परेका छन् सबैजना। यो खास सबैजना यहाँ उपस्थित हुनुको कारण चाहिँ नेट नभएर हो मेन कुरा त।
यसो खुट्टा त कत्रो हुन आँट्यो, 42को हुन आँट्छ, मेरोभन्दा ठुलो भयो।
किन 42? मेरो त 41 छ नि, उसको 42।
अब यस्तो 42-43 हुन्छ, मैले थाहा पाइसकेँ। कत्रो खुट्टा हो अहिले नै यत्रो छ, 12 वर्षको उमेरमा। अनि जुत्ता पाउँदैन जस्तो खान्छ तँलाई। 20 पौडेलहरूको हाइटलाई त तैँले क्रस गर्छस् जस्तो लाग्यो।
विदेशी जुत्ता मात्रै पाउँछ अरे के?
सबैभन्दा ठुलो बाबा अरे पुरै पौडेलको
हो त, हाम्रो खानदानको सबैभन्दा ठुलो म, सबैभन्दा पुड्के।
सबैभन्दा पुड्की।
नाम नलिम, नाम नलिम।
हाम्रोमा चाहिँ है, हाम्रोमा
के कहाँको होइन,
हाम्रोमा होइन, म
ओभरअल पौडेलमा चाहिँ नाम नलिम होइन। अहिले यहाँ
हाम्रोमा आफैको त हो नि जिन्दगी।
जिन्दगी एउटा रङमञ्च हो।
जिन्दगी एउटा रङ्गमञ्च हो जहाँ
हामी सबै पात्र हौँ, त्यही भएर हामी नाटक गरेको।
कसैले कस्तो कला देखाइरहेछन्, कसले कस्तो कला देखाइरहेछन् होइन।
करती हूँ। ला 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 ला।
सिङ्गर, गिटारिस्ट, डान्सर। खै तिमी नाचेको
ला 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 ला।
गिजुवा।
रहना था जो कह दिया। ना ना ना
अब म जाँदैछु भात पकाउन।
ला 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 ला।
यहाँ यस्तो चल्दैछ, किन चल्दैछ आज भन्ने एडिट गरिसकेँ मैले,
लन्च कि डिनर?
भ्लग एडिट गरिसकेँ। अब हाम्रो लन्च प्लस डिनर एउटै हो।
लन्च कि डिनर?
ए भर्खरको लन्च हाम्रो
लन्च खाएकै छैन हामीले आज। अनि बिहान त्यत्रो खाएको छ, तरुलदेखि लिएर लड्डुदेखि सेलदेखि लिएर, अनि कहाँ रुच्नु छिटो त।
बिरयानी।
2 बजे अब पकाउने।
जैसे मैं करती।
अलिक चाँडो भएन?
पाक्दा ओर्दा ठिकै हुन्छ नि, 3-4 बजे म त भोक लाग्ला लाग्ला जस्तो भइसक्यो।
त्यो होइन।
पकाउँ।
Thank you.
यस्तो चाहिँ किन चलिरहेको छ आज हाम्रो घरमा भने म एडिट गर्दै बसेको, सबैजना त्यहीँ आएर बसे, किनकि आज नेट छैन। आज बिहानदेखि नेट पनि छैन, मोबाइलमा टावर पनि छैन, त्यस्तो भइरहेछ हाम्रोतिर चाहिँ। खासमा चाहिँ एनटिसीको एनसेलको टावर चाहिँ छ अरे, तर आजकल एनसेलले 15-15 दिनमा पैसा हाल्यो भने मात्रै चल्दो रहेछ क्या र, मेरो त चलेकै छैन। कति हाल्नु हो, नचलाइकन 15 दिनमा पैसा मात्रै हालेको हाले गर्ने कुरा पनि आउँदैन होइन, नहाल्नु त पर्ने हो। त्यही भएर एनसेल मेरोमा चाहिँ छैन। कसैको फोन आउने, कसैलाई फोन गर्ने त्यस्तो केही सिचुएसन छैन आज, त्यस्तो भइरहेछ घरमा। स्पेसली चाहिँ नेपाल टेलिकमको नेट पनि टावर पनि सबै गाह्रो छ। त्यही हो। के को बास्ना आयो यहाँ? ए अब चाहिँ म के पकाउँछु भन्दा चाहिँ आज अब माघे सङ्क्रान्ति स्पेसल खसीको मासु पकाउँछु। अनि अलि ढिलो ढिलो खाएपछि राति खासै खाना खानु पर्दैन, कसैलाई भोक लाग्यो भने यताउति काचाकुचुक खाने हो राति चाहिँ। त्यही भएर अलिक चाँडै खाना खाने आज, अब बिहान खाइएको छैन, त्यही भएर अब पकाउँछु। अनि पाकेपछि सायद खान्छौँ होला। खसीको मासु बनाउँछु, दाल खसीको मासु के बनाउनु अनि साग छ होला, साग बनाउँछु, त्यति नै बनाउँछु, धेरै त केही बनाउँदिनँ त्यस्तो स्पेसल त।
ल गाइज, अहिले चाहिँ ट्याक्कै 3:30 बजिसकेको छ होइन। अनि अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ, त्यही भएर खाना पकाइँदैछ होइन।
के हो त्यो 3:30 चाहिँ किन
अनि यहाँ चाहिँ हाम्रो मटन ग्रेभी पाक्दैछ, मटन पाक्दैछ।
पाक्दैछ? यसलाई सिटी लगाएकै छैन, यहाँ भर्खर भुटेर मसला ससला हालेँ, अब अलिकति पानी हालेर सिटी लगाइदिन्छु।
अनि यहाँ चाहिँ हाम्रो चिकन पनि ग्रिल हुँदैछ।
यो त होइन पो रहेछ त, यस्तो पिरको त
ल अब साग पकाउने अरे। ल गाइज, यहाँ चाहिँ साग पाक्दैछ, यहाँ सिटी लाग्दैछ।
मासु पाकिसक्यो।
अनि यहाँ चाहिँ
यो अस्ति भाउजूको बारीबाट ल्याएको थिएँ कि हरियो धनियाँ लोकल, त्यसको चाहिँ म एक दिन सिलौटोमा मेहनत गरेर अचार पिसेर खान्छु भन्ने लागिरहेको थियो सिलौटोमा।
लोकल
अनि आज चाहिँ मलाई
लस लस पिनेको। अनि भात त रुच्छ त नि।
रुचोस् न त, अब के गर्नु त, भात रुच्छ भनेर अचार नखाने कुरा आएन बुढा, होइन? रुचाइदिउँला आज एक दिन रुचाएर के भर।
Okay, carry on. ल गाइज, यहाँ मटनहरू पनि यहाँ रेडी भइसकेको छ।
मुक्ति गयो।
अघि नेटले प्रब्लम गरेको थियो।
यो चिकन, यो स्तुति मटन नखाने अरे, ग्रेभी मात्रै खाने अरे। स्तुतिलाई चिकन लु लैजाउँ।
Okay, let's go.
साग पनि मिठो छ हौ।
ल हामी चाहिँ
साग पनि बारीबाट नवीन दाईको बारीको धनियाँ साग।
मिठो छ।
ल हामी चाहिँ फाइनली यहाँ हाम्रो
धराने हो, धराने हो।
Lunch plus dinner.
Lunch plus dinner इन्जोइङ।
धराने हो, धराने, धराने साग, धराने अचार,
Cheers.
नानी, माघे सङ्क्रान्ति कस्तो लाग्यो?
हजुर। मजा आयो।
तातो तातो भात विथ खसीको मासु।
यो त केटाकेटीहरूलाई पो सोध्नुपर्छ त, कस्तो लाग्यो भनेर।
बुढो मान्छेलाई चाहिँ सोध्नु हुँदैन
नानी, कस्तो लाग्यो?
सोधिछ नि त, हामी पनि केटाकेटी हो नि त।
अन्त।
तिमीहरू त बुढाबुढी हो।
हजुरको केटाकेटी होइन हामी?
हुन त हो नि, जमानाको हो नि त।
अनि जमानाको भन्न पाइँदैन, छोराछोरी जहिले पनि सानै हुन्छ।
डेट एक्सपायर भइसकेको होइन बुवा?
त्यो अस्ति भयो हौ डेढ एक्सपायर भएको त। छोटोमा छौँ र हामी।
ल है दिदीको गुनासो आयो है ल।
ल, ह्याप्पी माघे सङ्क्रान्ति।
चियर्स।
चियर्स।
मिठो भयो।
दाल पनि छ है बुवाको यता दाल,
स्वाद आयो?
दाल पनि छ नि बुवा।
दाल पनि छ नि यहाँ।
मासुसँग के दाल है?
अनि कान्छो कस्तो हुन्छ, चुप लगाएर खाँदैछिस्? नो रेस्पोन्स हो र, चित्त बुझेन।
कान्छालाई चाहिँ चित्त बुझेन होला।
बुझ्यो।
चिकन छ नि उनीहरूलाई चित्त बुझ्ने चिकन।
हुन्छ,
ल यहाँ दममा दम दिँदैछन्। अब चाहिँ मैले पनि खानुपर्ने हुन्छ, हेरेर मात्रै भएन
दाल त यतै राखेको थियो,
होइन? हुन्छ अलिकति दाल खा।
हेरेर संसार चल्दैन।
हेरेर संसार थाम्दैन, खानै पर्ने हुन्छ।
आज खाने हो भोलिदेखि फेरि।
टिभी पनि हामी जस्तै छ।
आज चाहिँ घरि लाइन आउँदै जाँदैछ, घरि नेट त गएको गएकै थियो, अहिले भर्खर आएको होइन। अब हामी पनि सर मुछेर स्वाद लिएर खानुपर्ने हुन्छ होइन।
कस्तो भएछ चिकन?
मिठो भयो।
ओभन गरिदिएको खान्छ? ठिक छ। ल अब चाहिँ हामी खाना खान्छौँ।
ल गाइज, हामीले चाहिँ खाना खाएर पनि भ्याइसक्यौँ। अनि अब चाहिँ पेट टन्न भएर बसेको होइन, त्यही हो। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला, बाई।